नमस्कार दर्शकहरू, अर्थ संवादमा यहाँहरूलाई स्वागत छ। म अच्युत पौडेल। अर्थ संवादमा हामी अर्थतन्त्रका समसामयिक विषयवस्तुमा केन्द्रित रहेर छलफल गर्ने गर्छौँ, बहस गर्ने गर्छौँ। दर्शकहरू, सरकारले सङ्घीय नेपाललाई समृद्ध बनाउने, नेपालीलाई सुखी बनाउने दीर्घकालीन लक्ष्य सहितको बजेट प्रस्तुत गरिसकेको छ आउँदो आर्थिक वर्षका लागि। बजेटले ठूला परियोजनाहरूलाई उच्च महत्त्व दिनुका साथै अरू उत्पादनका कुराहरू, कृषि क्षेत्र, त्यसैगरी पूर्वाधार क्षेत्र र उद्योग क्षेत्रलाई अझ बढावा दिनुपर्छ। आन्तरिक उत्पादनलाई बढाउँदै आयात प्रतिस्थापन गर्दै केही वर्षभित्रमै निर्यातका चरणमा यहाँका उद्योगहरूलाई निर्यातमुखी बनाउनुपर्छ भन्ने सम्मका आशय व्यक्त गरिएको छ। बजेटमा सरकारले अघि सारेका नीति तथा कार्यक्रम, सिद्धान्त र प्राथमिकता अनि त्यसअघिको चुनावी घोषणापत्र समेतमा यी कुराहरू उल्लेख छन्। तर यो आएको बजेटले के कति सम्बोधन गर्न सक्यो र यसको कार्यान्वयनले साँच्चै उत्पादनमा आत्मनिर्भर हुँदै निर्यातमुखी बन्ने आधारहरू के छन् त, कति उत्साहित बनाएको छ निजी क्षेत्रलाई, यो विषयमा केन्द्रित रहनेछ आजको अर्थ संवाद। यसका लागि हामीसँग अतिथि हुनुहुन्छ नेपाल घरेलु तथा साना उद्योग महासंघका उपाध्यक्ष मोहन कटुवाल। स्वागत छ यहाँलाई।
धन्यवाद।
सरकारले प्रस्तुत गरेको बजेटप्रति महासंघको संस्थागत धारणा के छ?
भर्खरै सरकारले प्रस्तुत गरेको अब 2075-76 को बजेटमा हामीले धेरै कुरा सोचे पनि समग्रमा हामीले स्वागत गरेका छौँ र स्वागत योग्य नै छ।
के के कारणले स्वागत योग्य?
अब विशेष गरेर स्वागत योग्य कारण चाहिँ अब पहिला सुरु त हामीले के भनेका थियौँ भने अहिलेको सरकार, अहिले बलियो सरकार, बहुमत प्राप्त सरकार, त्यसमा पनि वाम एकता भइसकेको सरकारले अब हिजो जस्तो 9 महिने 8 महिने नभइकन यसले पुरै कार्यकाल बिताउँछ भन्ने हिसाबले आउने एकदम छलाङ मार्ने खालको बजेट आउँछ भन्ने धेरैको परिकल्पना पनि गरेका थिए, सोचे हामीले पनि त्यसमा अछुत हुन सकेका थिएनौँ। यद्यपि हामी लघु घरेलु साना उद्यमीहरूको क्षेत्रबाट हेर्दा बजेटले सम्बोधन गरेका कुराहरू विविध क्षेत्रमा सम्बोधन गरेका छ। विशेष गरेर भौतिक पूर्वाधारको कुरा, जहाँ पूर्वाधार हुन्छ त्यहाँ उद्योग व्यापार व्यवसाय फस्टाउँछ, यो कुरा सत्य कुरा हो। त्यो हिसाबले हामी जस्ता लघु घरेलु साना उद्यमीहरूको मझौला उद्योगको लागि चाहिँ केही कुराहरूमा सम्बोधन गरेकोले हामीलाई वास्तवमा आशा बनाएको छ।
सबभन्दा पहिलो कुरा त स्थिर सरकार बन्छ, मजबुत सरकार बन्छ, कम्तीमा 5 वर्षको म्यान्डेट छ भन्ने आधारले यो बलियो सरकारले ल्याएको बजेट भन्ने आधारले पहिलो उत्साहित तुल्यायो,
हजुर, त्यो उत्साहित तुल्याएको छ। र अर्को कुरा के छ भने विगतमा हामी त के पनि भन्छौँ भने बजेट धेरै ठुलो आकारको ल्याएर धेरै सपनाहरू बाँड्नुभन्दा अत्यावश्यक दूरदर्शीका साथ प्राथमिकताका साथ ल्याइएको बजेट समयमै कार्यान्वयन भइदियो भने त्यो ठुलो उपलब्धि हुन्छ। र एउटा कुरामा हामी के विश्वस्त छौँ भने अहिले विगतमा एउटा सरकारले खर्च गरिरहेको अवस्थामा अहिले 3वटा सरकार छ, स्थानीय, प्रदेश र केन्द्रीय सरकार अथवा सङ्घीय सरकार। यतिले गर्दाखेरि बजेट कार्यान्वयन हुन्छ। यदि बजेट कार्यान्वयन भयो भने बजेटमा उल्लेख गरेका क्षेत्रहरूको विकास हुन्छ, त्यो भनेको नै समृद्धिको बाटोमा जानु हो। त्यो अर्थमा पनि हामीलाई वास्तवमा यो बलियो सरकार, दह्रो सरकार, बहुमत प्राप्त सरकार र वाम एकता भएको सरकारले उसको आफ्नो अस्तित्वको लागि देखाउनलाई भए पनि र उसले घोषणापत्रमा आफूले ल्याएका योजनाहरूलाई पनि सफल पार्न केही न केही यो सफल हुन्छ भन्ने हिसाबले पनि हामी खुसी छौँ।
अब जतिसुकै राम्रा आकर्षक कार्यक्रमहरू, परियोजनाहरू अघि सारे पनि, नीतिगत व्यवस्था गरे पनि, अरू पूर्वाधार बनाए पनि आखिर काम गर्ने त निजी क्षेत्रले हो।
एकदम
निजी क्षेत्रले काम गरेन भने जतिसुकै आकर्षक, जस्तोसुकै वातावरण बने पनि, जति उपयुक्त वातावरण बनाए भने पनि ती लक्ष्यहरू अधुरा हुन्छन्।
एकदम।
भनेपछि निजी क्षेत्रले अब काम गर्न सक्ने, ढुक्क भएर लगानी गर्न सक्ने त्यो खालको वातावरण चाहिँ बन्यो।
अब यस्तो छ, ठ्याक्कै भनिहाल्न पनि गाह्रो छ, भइसक्यो भन्न पनि हामीलाई गाह्रो छ। केही निजी क्षेत्रले खोजेका कुराहरू लगानीको सुनिश्चितता होइन, पूर्वाधारको विकास होइन, अनि त्यस पछाडि ढुक्कसँगले लगानी गर्न सक्ने होइन, व्यावसायिक वातावरणको कुराहरू, विशेष गरेर ऊर्जाको कुरा थियो होइन, त्यो अब करिब करिब त्यो त हामीले के हदसम्म त्यो प्राप्त गर्छौँ। अनि श्रम समस्याहरू थिए, त्यो सम्बोधन भइसकेको अवस्था छ। र सँगसँगै अहिले चाहिँ विशेष गरेर उद्योगको पूर्वाधार विकासको लागि चाहिँ गर्ने सरकारले सहयोग गर्ने भन्ने हिसाबले हामी उत्साहित हुन्छौँ पनि, भएका पनि छौँ। तर के मात्रै हो भने नीति नियमहरू स्पष्ट हुनुपर्छ। भएका नीति नियमहरू पनि समय कार्यान्वयन हुँदैन, त्यो विविध कारणले। त्यसमा केही राजनीतिक कुराहरू हुन्छन्, केही ब्युरोक्रेसीको पनि समस्याहरू हामीले भोग्दै आइरहेका छौँ। अहिले पनि पुरानो मानसिकताबाट तिनीहरू टाढा हुन सकिरहेको अवस्था छैन र हामी उद्यमीहरूले पनि राजनीतिलाई भन्दा पनि आफ्नो उद्योग व्यवसायमै बढी केन्द्रित हुनुपर्ने अबको आवश्यकता छ। त्यो हिसाबले गर्दाखेरि अहिलेको अवस्थामा हेर्दाखेरि चाहिँ सरकारले जुन घोषणा गरेको छ, स्वदेशी उद्योगलाई प्रवर्धन गर्ने, स्वदेशी उत्पादनलाई प्रवर्धन गर्ने, आयातलाई प्रतिस्थापन गर्ने, निर्यातलाई प्रवर्धन गर्ने जुन खालको नीति ल्याएको छ, त्यसले चाहिँ अलिकति हामीलाई उत्साह जागेको छ। यद्यपि ठुला उद्योगीहरूको हकमा उद्योगलाई अझै पनि उद्योग स्थापनादेखि लिएर उद्योगका पूर्वाधार विकासको लागि चाहिनुपर्ने जति बजेट आएको छैन भन्ने कुरा आएको छ र हामीले पनि त्यही नै भन्छौँ। तर जति आएको छ यो एक वर्षको बजेट हो, होइन? यसपालिको खर्चको हिसाबले यसपालिको प्रगतिले आगामी वर्षमा त्यो वृद्धि हुनसक्छ, किनभने हामीसँग अहिले सीमित स्रोत र साधन भइरहेको अवस्थामा र नयाँ सरकार पनि नयाँ युगमा प्रवेश गरेको देश, अब बजेट पनि 3 ठाउँमा बाँड्नुपर्ने र राजस्व पनि अब त्यही हिसाबले नै बाँडफाँड गर्नुपर्ने भएकोले गर्दा र सुरुको वर्षमा हाम्रो 3वटा सरकारमध्येमा दुईवटा स्थानीय सरकार र प्रदेश सरकारको पूर्वाधार विकासको लागि पनि त्यहाँ कर्मचारीदेखि लिएर त्यहाँका अफिसदेखि लिएर विभिन्न खर्चहरू भएको हिसाबले बजेटले जुन हिसाबले आएको छ, मलाई लाग्छ क्यालकुलेसन भएर वैज्ञानिक हिसाबले नै आएको छ र वास्तवमा आशा गर्नुपर्ने अवस्था छ।
जस्तो सडक, बत्ती मुख्यतः दुईवटा पूर्वाधारहरू उद्योगको लागि चाहिन्छ र अहिले छुट्याइएको बजेट जस्तो स्थानीय तह भनौँ या प्रदेश सरकारकै लागि पनि अनुदानको विभिन्न चारवटा शीर्षकमा फरक फरक ढङ्गले अनुदान दिने भनेर बजेट विनियोजन गरेको छ।
हजुर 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 हजुर
त्यो विनियोजित बजेट स्थानीय पूर्वाधार निर्माणको लागि पर्याप्त होला र?
छैन, त्यो चाहिँ पक्कै छैन। जुन हिसाबले त्यो विनियोजन हुनुपर्ने थियो त्यो अनुसार भएको छैन। अहिले पनि केन्द्रीय सरकारले आफ्नो अस्तित्व चाहिँ गुम्छ कि भन्ने हिसाबले त्यहाँ काहीँ न काहीँ कन्जुसाइ गरेको देखिन्छ। किनभने अबको विकासको मुख्य बिन्दु भनेको स्थानीय तहबाटै हो, होइन? स्थानीय तह प्रदेश हुँदै किन केन्द्रीय सरकारले सबैलाई मोनिटरिङ गर्ने हो। हुन त केन्द्र सरकारले हस्तान्तरण गर्ने मुख्य आयोजना, प्रमुख आयोजनाहरू जुन देशको मुख्य जुन छ त्यो चाहिँ उहाँहरूले चाहिँ ह्यान्डओभर गर्ने तयार भइसकेपछि भनिरहेको अवस्थामा, तर स्थानीय स्तरलाई नै सुदृढ र सबल बनाउनु पर्छ, त्यो कुरामा बजेट नपुगेकै हो। र
जस्तो स्थानीय तह र प्रदेश समेतलाई अझ बजेट बढाएर यता विभिन्न ढङ्गले घुमाउरो पाराले अब स्थानीय विकास साझेदारी कार्यक्रम भन्ने ढङ्गले चाहिँ अहिले निर्वाचन क्षेत्रमा 4-4 करोडका दरले सांसदहरूलाई बजेट उपलब्ध गराउने भन्ने प्रावधान आएको छ।
हजुर
यसले पूर्वाधार विकासमा जुन भनिएको छ पूर्वाधार विकासमा साझेदारी गर्ने भन्ने शीर्षकमा राखिएको छ, यसले पूर्वाधार विकासमा सघाउला?
हजुर तर त्यो गर्दैन। किन गर्दैन जस्तो लाग्छ भने हामीलाई त्यहाँबाट निर्वाचित जनप्रतिनिधिलाई विभिन्न खालको दबाब हुन्छ। उहाँहरूले विभिन्न ठाउँमा त्यो आश्वासनहरू बाँडेको हुनसक्छ, उहाँ भोलिका दिनमा पनि चुनाव लड्नुपर्छ। त्यो हिसाबले जुन ठाउँमा केन्द्रीकृत हुनुपर्ने बजेट त्यो छरपष्ट रूपमा त्यो छरिन्छ कि जुन एकीकृत रूपमा केन्द्रीकृत रूपमा त्यो खर्च हुनुपर्ने बजेट नहुँदा सबै ठाउँमा अलिअलि अलिअलि त्यो चारा छरेको जस्तो मात्रै हुन्छ। त्यो ठिक थिएन। त्यो बरु त्यहाँको विकासमा स्थानीय प्रतिनिधित्व, त्यहाँको जनप्रतिनिधिलाई त्यहाँ समावेश गराएर त्यो व्यवस्था गर्ने अलग कुरा हो। तर बजेटै छुट्याउँदाखेरि चाहिँ त्यो वास्तवमा सही ढङ्गले, सही तरिकाले, सही ठाउँमा खर्च नहोला। यद्यपि त्यसमा भ्रष्टाचारको कुरा नहोलान्, तर जुनमा प्राथमिकतामा राख्नुपर्ने हो ती सबैलाई चित्त बुझाउनु पर्ने अवस्था हुनसक्छ जनप्रतिनिधिलाई। त्यसले गर्दा त्यसले लक्ष्य लिए अनुसारको पुरा हुँदैन, त्यो मनोमानीमै जान्छ, त्यो चित्त बुझाउनको लागि नै जान्छ।
भनेपछि त्यो मनोमानीमै जान्छ।
सबैको आवश्यकता पुरा गर्नैपर्छ, किनभने चुनावको बेलामा आश्वासन त बाँडेकै हुन्छ। त्यो हिसाबले त्यो बजेट चाहिँ त्यसले पूर्वाधार विकासमा ठोस योगदान चाहिँ पुर्याउँदैन अहिलेसम्मको हामीले देख्दाखेरि।
त्यस्तै यसमा राखिएको विषयहरूमध्ये जस्तो आर्थिक वृद्धि दर 8% हासिल गर्ने भन्ने लक्ष्य तय गरेको छ यो बजेटले आगामी आर्थिक वर्षमा।
हजुर हजुर हजुर
त्यसो गर्नको लागि औद्योगिक क्षेत्रको, उद्योग क्षेत्रको वृद्धि दर 12% पुग्छ भन्ने अनुमान गरिएको छ।
हजुर, यस्तो छ, सम्भव समस्या चाहिँ के छ भने हुन त सरकारले दुईवटा कुरा, एउटा 5 लाखलाई रोजगारी सृजना गर्ने भन्ने कुरा छ होइन, 8% पुर्याउने कुरा, 5.9 त अहिले छ नै होइन।
सम्भव छ यो अहिलेकै प्रावधानले?
त्यसले गर्दा तर त्यो गर्नको लागि रोजगारी सिर्जना हुने खालको उद्योगको लगानी, उद्योगलाई प्रबन्धन गर्ने खालका होइन, त्यो खालका कुराहरू चाहिँ बजेटमा त्यति राम्रो स्पष्टसँग आएको छैन होइन। त्यो हिसाबले तर बजेटलाई जुन हिसाबले हामीले एलोकेट गरेर गरिरहेको छ त्यो सही अर्थमा खर्च हुन सक्यो भने त्यति असम्भव पनि देखिँदैन।
जस्तो सबैभन्दा ठुलो क्षेत्र ओगट्ने, अर्थतन्त्रमा पनि ठुलो प्रभाव पार्ने, रोजगारीमा भयो, उत्पादनमा भयो, ती सबै गर्ने भनेको लघु घरेलु साना उद्योगहरू, यिनीहरूलाई चाहिँ चलायमान गराउन सकियो, अलि धेरै मान्छेहरूलाई रोजगारी पनि सिर्जना हुनसक्छ, त्यहाँ स्वरोजगारमूलक कार्यक्रम पनि हुन सक्छन् र उत्पादन र निर्यातसम्मको बाटोमा अघि बढ्न पनि सकिन्छ।
सानो उद्योगहरू। हजुर, हो त, एकदम एकदम
त्यस्ता उद्योगहरूको लागि त राम्रै व्यवस्था गरेको छ नि।
जस्तै राम्रो पक्ष हामीले हेरिरहेका छौँ यसपालि तिन चारवटा कुराहरू हामीले मागिरहेका पनि थियौँ। उद्योग विशेष गरेर लघु घरेलु साना मझौला उद्योगहरूलाई एकीकृत रूपमा अलग अलग इन्डिभिजुअल गर्दाखेरि त्यसले राम्रो उत्पादन गर्न सकेन, लागत बढ्यो। त्यस कारणले उद्योग ग्रामहरू हरेक स्थानीय निकायमा उद्योग ग्रामको स्थापना गर्नुपर्छ भनेर हामीले माग्दै आएको कुरालाई यसपालि बजेटले सम्बोधन गरेको छ। त्यसले उद्योगहरूलाई व्यवस्थित हुने र उद्योगले पाउने सेवा सुविधा दिनलाई पनि सरकारलाई पनि सहज हुने र उत्पादन पनि वृद्धि हुने कुराहरू त्यो एउटा राम्रो पक्ष हो। सँगसँगै अर्को के पनि गरेको छ भने अहिले उद्योग स्थापना गर्दाखेरि धेरै झन्झटिला प्रक्रियाहरू पुरा गर्नुपर्छ, धेरै ठाउँमा धाउनुपर्छ, उद्योगले पाउनुपर्ने सेवा सुविधाहरू लिनलाई पनि धेरै झन्झट, धेरै ठाउँ धेरै ढोकाहरू घचघच्याउनु पर्ने, त्योलाई तोड्नलाई सरकारले
भनेपछि अझ प्रष्ट रूपमा भन्दाखेरि प्रशासनिक भनौँ, कर्मचारी तन्त्र, त्यो खालको चाहिँ अप्ठ्यारो छ।
प्रशासनिक झन्झट, कर्मचारी तन्त्रले त्यो खालको लिङ्गरिङ हुने र त्यसमा अदृश्य खालको चलखेल हुने खालको जुन प्रविधि थियो, एउटै ठाउँबाट सेवा उपलब्ध गराउने भन्ने सरकारको एकल बिन्दु सेवा केन्द्रलाई चाहिँ सक्रिय रूपमा अगाडि बढाउने अथवा स्थापना गर्ने भन्ने कुरा छ, त्यो एउटा राम्रो पक्ष हो। त्यसले निश्चय पनि लगानीकर्ताहरूलाई चाहिँ त्यो खालको एउटा सहजता त्यो आउँछ, त्यो राम्रो पक्ष हो। सँगसँगै अहिले आयातलाई प्रतिस्थापन गर्नलाई स्वदेशी वस्तुको उत्पादनमा लाई जोड दिने, स्वदेशी उद्योगबाट उत्पादित वस्तुहरूको प्रयोगलाई प्राथमिकतामा राख्ने त्यो जुन कुरा छ त्यो एकदम राम्रो पक्ष। त्यसलाई हुन त योभन्दा अगाडि पनि निर्देशिका आएको थियो 2073मा, तर त्यो कार्यान्वयन हुन सकेको थिएन। यसपालि परिमार्जन गरेर 2075 परिमार्जनसहित अगाडि बढेको छ। त्यो गरियो भने हामी धेरै कुरामा धेरै चिजमा हामी आत्मनिर्भर हुन सक्छौँ।
जस्तो यो बजेटले अगाडि ल्याएको विषय भनेको चिनी, औषधि, फलामे डन्नी, काठ, सिमेन्ट लगायतका आधारभूत निर्माण सामग्रीमा कम्तीमा एक दर्जन वस्तुहरूमा आत्मनिर्भर हुने उद्देश्य भनिएको छ।
हस्तकला, हजुर,
त्यसैगरी जुट, गलैँचा, तयारी पोसाक, पस्मिना, रेशम र कपासमा आधारित उद्योग, जुत्ता र हस्तकला लगायतका निर्यातजन्य उद्योगको प्रवर्धन गरिनेछ भन्ने कुराहरू आएको छ।
उद्योगहरू हो, एकदम हो,
त्यस्तै गरी खनिज, बहुमूल्य धातुहरूको हस्तकलामा आधारित अरू उत्पादनहरूको लागि पनि विशेष प्राथमिकताका साथ राखिएको छ।
हजुर हजुर हो,
यसो गर्दै गर्दाखेरि जस्तो ठुला उद्योगहरूको पार्टलाई एकपटक छोडौँ, त्यसको लागि एउटा पूर्वाधार लगानी त्यसको अलगै कुरा होला।
अच्छा,
त्यसमा यी मझौला, साना, लघु, घरेलु यी समेतका उद्योगहरूको लागि जुन निर्यातजन्य उद्योगको प्रवर्धन गरिनेछ भनिएकोमा यो अहिले किन प्रवर्धन हुन सकेन, अहिले किन कमजोर अवस्थामा पुग्यो?
हजुर हजुर हो। होइन, अहिलेसम्मको भने नि लेखेको हुन्छ तर कार्यान्वयन गर्ने बेला त्यो खालको फितलो कार्यान्वयन भयो होइन। त्यहाँ चाहिँ के भयो भने स्थायी सरकार नहुनु पनि एउटा समस्या थियो, किनभने कर्मचारीहरू पनि जवाफदेहिता अलिक कम थियो। यो 2 महिना 6 महिना टिक्ने सरकार उसले भनेको कुरा किन मान्नु पर्यो भन्ने हिसाब थियो भने उद्यमीहरूमा पनि एउटा खालको चाहिँ नैराश्यता थियो। तर अहिले जस्तै अघि मैले भन्दै थिएँ कि यी धेरै वस्तुहरू हामीमा हामी आत्मनिर्भर हुन सक्ने सम्भावना छ। जस्तै वनमा आधारित उद्योगहरू छन्, जडीबुटीमा आधारित उद्योगहरू छन्, पशुपन्छीमा आधारित उद्योगहरू छन्, कृषिमा आधारित उद्योगहरू छन्। हिजोका दिनमा त हामीले निर्यात गरेकै हो नि कृषिजन्य ऊहरू। त्यसले गर्दा धेरै चिजमा हामी आत्मनिर्भर हुने सरकारले पनि डिफाइन गरेका छ। तर के मात्रै हो भने ती सबै गर्नको लागि पनि व्यावसायिक वातावरण हुनु पर्यो, उद्योगले पाउने पर्ने सेवा सुविधा समयमा पाउनु पर्यो। हामीसँग अहिले पनि बल्ल बत्तीबाट हामी ऊर्जाबाट अलिकति छुटकारा पाएका छौँ। त्यो बाहेक हामीसँग वित्तीय पहुँचको समस्या छ। विशेष गरेर साना उद्यमीहरूले ब्याङ्कसम्म गएर त्यो आफ्ना कुराहरू राख्ने, त्यो सेवा सुविधा लिन सक्ने अवस्था अहिले पनि छ।
वित्तीय पहुँच त यही साल पुग्छ नि।
होइन, त्यो पुग्छ भनेका छन् होइन, त्यो हिसाबले छ। अनि अर्को कुरा प्रविधिहरू अहिले पनि हामी पुरानो प्रविधिमा बसेर काम गरिरहेका छौँ। अहिले पनि 21औँ शताब्दीमा 18औँ शताब्दीका मिसिनहरू प्रयोग गरेर हामीले उत्पादन गरेका छौँ। हामीले उत्पादनको भोलममा उत्पादन गर्न सकेका छैनौँ। प्रविधि हामीसँग समस्या, नयाँ नयाँ प्रविधि आएको छ, त्यो हामीले भित्राउन सकेका छैनौँ। र सँगसँगै के भने हामीले उत्पादन गरेका वस्तुहरू हामी आफूले प्रयोग गर्न सकेका छैनौँ। हामी अरूले उत्पादन गरेको वस्तु, अरू देशबाट ल्याएको वस्तु प्रयोग गर्दा गर्व गर्छौँ, तर हामीले हाम्रो देशमा उत्पादन भएका वस्तुहरू उपयोग गर्नलाई हामीले हीनता बोध गरेका छौँ।
जस्तो यसमा यो प्रविधिको प्रयोग गर्ने कुराहरू, अरू कुरा जस्तो श्रम प्रधान कि प्रविधि प्रधान भन्ने त्यो छुट्टै विषय होला, तैपनि जस्तो कुनै वस्तुको उत्पादन बढाउनको निम्ति, ठुलो भोल्युममा उत्पादन गर्नको निम्ति आवश्यक जनशक्तिको विकास गर्ने, प्रविधि नयाँ नयाँ भित्र्याउने, त्यो ढङ्गले चाहिँ अगाडि बढाएर मास प्रडक्सनमा जाने त्यो खालको कुरा त खासमा हाम्रो यो अर्थनीतिले भनौँ ती सबै कुराले जिम्मा त निजी क्षेत्रलाई नै दिएको छ नि।
हो, हजुर हजुर हो, हजुर, एकदम एकदम निजी क्षेत्रकै हो। मैले भन्छु निजी क्षेत्र पनि काहीँ न काहीँ चुकेको छ, त्यो कुरा सत्य कुरो हो। तर के मतलब भने त्यहाँ पोलिसीहरूले पनि त्यहाँ चाहिँ गाइड गर्छ कि त्यो पोलिसीहरूले गाइड गर्ने भनेको तपाईँको अहिले पनि श्रम नीतिहरू के अरे ऐन आयो, नियमावली बन त हामी प्राप्त गर्न सकेका छैनौँ, काम गर्न त्यहाँ बाधाहरू छन्। अहिले पनि उद्योगले पाउनुपर्ने सेवा सुविधाहरू निर्यात गर्दाखेरिका भोग्नु परेका समस्याहरू, उद्योग स्थापना गर्नु पर्दाखेरि त्यहाँ देखिने समस्याहरू, यतिसम्म कि नवीकरण गर्दाखेरि ट्याक्स बुझाउन जाँदाखेरि पनि समस्याहरू छन्। ती चिजहरूबाट मुक्त हुन सकेका छैनौँ। अहिले जस्तो अहिलेको सरकारले गरेका राम्रो कुरा जस्तै अब अहिले चाहिँ तपाईँको सिप भएका मान्छेहरूलाई अथवा विशेष गरेर उच्च शिक्षा हासिल गरेका युवाहरूलाई चाहिँ प्रमाणपत्रको आधारमा, शैक्षिक प्रमाणपत्रको आधारमा लोन दिने, उनीहरूलाई एउटा व्यावसायिकतिर त उन्मुक्त गराउने होइन, आकर्षण गराउने कुरा, जस्तो विदेशबाट फर्केकाहरूलाई पनि 10 लाखसम्मको ऋण दिने कुराहरू
त्यो त कनिका छरे जस्तो हुँदैन।
यस्तो छ। त्यो बाहिरबाट आउनेलाई भन्दा पनि यहाँ केही हामीले भन्दै आएका छौँ, सिप छ, जाँगर छ, उसले नयाँ नयाँ के अरे खोजहरू गरेको छ, तर उसँग पुँजी अभावको कारणले उसले काम गर्न सकेका छैन होइन। त्यस्तालाई प्रमोट गर्नु नराम्रो कुरा होइन। सँगसँगै अहिले विशेष गरेर घरेलु तथा साना उद्यमीहरूमा महिलाहरूको सहभागिता बढी हुन्छ, विशेष गरेर अलिकति पछाडि परेका वर्गको बढी त्यहाँ सहभागिता छ, दलितहरूको बढी छ, उच्च शिक्षा हासिल गर्न नसकेका मान्छेहरूको त्यहाँ चाहिँ त्यो प्रवेश मतलब संलग्नता बढी छ। त्यस्ता उद्योगहरूलाई, लघु घरेलु उद्योगहरूलाई चाहिँ 5 वर्षसम्मको त्यो ट्याक्सको छुटको कुरा छ, महिला उद्यमीले नै गऱ्यो भने 7 वर्षसम्म छुट दिने कुरा, अनि 6%मा लोन प्रवाह गर्ने कुरा होइन, अनि त अनुदान दिने कुराहरू, यी चिजहरूले सही तरिकाले। तर अहिलेसम्म पोलिसीमा आउँदाखेरि लक्षित वर्गसम्म पुग्नै सकेर अवस्था थिएन। तर अब यो सरकार स्ट्रङ सरकार आएको हिसाबले उनीहरूले बोलेको कुरा चाहिँ पुरा भइदियो भने हामी यी धेरै वस्तुहरू सरकारले सम्बोधन गरेका वस्तुहरूमा आत्मनिर्भर हुन सक्छौँ।
जस्तो यसैमा पनि अरू सबै आधारहरू नीतिगत होस्, व्यवहारिक होस् र अरू कुनै पनि सेवामा होस्, ती कुराहरूमा सरकारले राम्रो व्यवहार गरिरह्यो भने पनि दोष चाहिँ फेरि सरकारमाथि नै किन जान्छ र निजी क्षेत्रले चाहिँ अलिक बढी अनुदानको अपेक्षा चाहिँ किन गरिरहेको?
हजुर, होइन, त्यो मलाई लाग्छ निजी क्षेत्रमा पनि अनुदानको अपेक्षा पनि एक वर्गले गर्छ होला, सबैले त्यो गरे हुँदैन। निजी क्षेत्रले खालि त्यसले हजुर हजुर हो
हामीले जुन सेक्टरको कुरा गरिरहेका छौँ, साना घरेलु लघु ती उद्योगहरूकै कुरामा, मझौला उद्योग।
मझौलाहरू। अनि यस्तो छ, यो अहिलेसम्मको अवस्था चाहिँ के छ भने हाम्रा उद्यमीहरू एकल तरिकाले आफ्नो आफ्नो तरिकाले एउटै वस्तु उत्पादन गर्ने पनि छरिएर छरपष्ट भएर आफ्नो आफ्नो तरिकाले काम गरिरहेको छ। जस्तै एउटाले कसैले पसिना उत्पादन गर्छ भने त्यसमा 5-7 जना भएर उत्पादन गर्ने र भोलममा गर्ने भने त्यसले उत्पादन वृद्धि हुन्छ, लागत पनि घट्छ र त्यसले क्वालिटीलाई पनि मेन्टेन गर्न सक्छ। तर हामी व्यक्तिगत रूपमा उद्योगहरू सञ्चालन गर्छौँ, तपाईँ परिवारबाट उद्योगहरू सञ्चालन गरिरहेका छौँ र विशेष गरेर वास्तवमा हामीले गरेको उद्योग चाहिँ कस्तो भने व्यावसायिक हुन सकेन कि त्यो खालि त्यो ऊ मात्रै तपाईँको के भन्छ स्वरोजगारको हिसाबले मात्रै भयो, त्यो चाहिँ निर्वाहमुखी रूपमा मात्रै सञ्चालन भयो कि यसलाई व्यावसायिकीकरण हामीले गर्न सकेनौँ। त्यो कारणले गर्दा पनि वास्तवमा त्यो खालको समस्याहरू देखिएको छ र ती व्यक्तिहरूले त्यो खालको अपेक्षा गर्नु पनि ठिकै हो, किनभने त्यो थोरै पुँजीबाट काम गरेका हुन्छन्। विशेष गरेर महिलाहरूको त झन् समस्या के देखिन्छ भने उनीहरूले गर्ने स्थापना गर्दाखेरि उनीहरूसँग कोलाटर हुँदैन, कोलाटर श्रीमानको नाममा हुन्छ है। रियल उद्यमी आय स्रोतका कुरा छन्, खर्चका कुरा, जवाफदेहीका कुरा छन्, उनीहरूको बजार विस्तारको कुरा छ, पहुँचको कुरा छ।
आय स्रोतका कुरा चाहिएला फेरि।
किनभने साना उद्यमीहरूले आफ्नो बजारलाई टार्गेट जहाँसम्म लानु पनि त्यहाँसम्म लान सकेका हुँदैन। ती प्रविधिहरूको मार्फत ज्ञान हुँदैन, त्यो प्रविधिलाई भित्र्याउने कुरामा पनि समस्याहरू आइरहेको हुन्छ। त्यस कारणले सरकारले अनुदान दिँदाखेरि पनि त्यस्तो ठाउँमा दिनु पर्यो, त्यो प्रविधिका कुराहरूमा होइन, त्यसका त्यो दक्षताको कुराहरूमा, त्यस्तो चिजमा चाहिँ बढी सरकारले गरिदियो र बजारको कुराहरूमा त्यस्तोमा चाहिँ बढी हुन त कसैलाई पैसा दिएर अनुदान दिएर त्यो त्यति उपयुक्त चाहिँ हुँदैन।
हुन्छ, यहाँलाई यहीँ रोकेँ।
धन्यवाद।
र दर्शकहरू, हामी अर्थ संवादमा चर्चा गरिरहेका छौँ सरकारबाट प्रस्तुत बजेट र यसले औद्योगिक क्षेत्रलाई गरेको सम्बोधनको विषयमा केन्द्रित छौँ। यो श्रृङ्खला जारी रहनेछ ब्रेकपछि। पुनः स्वागत छ दर्शकहरू, अर्थ संवादमा हामी केन्द्रित छौँ प्रस्तुत बजेटमा औद्योगिक क्षेत्रलाई गरिएको सम्बोधन र यसका लक्ष्य हासिलमा के कस्ता चुनौतीहरू छन् यो विषयमा। यसका लागि हामीसँग अतिथि हुनुहुन्छ नेपाल घरेलु तथा साना उद्योग महासङ्घका उपाध्यक्ष मोहन कटुवाल। पुनः स्वागत छ यहाँलाई।
धन्यवाद।
हामीले केही चर्चा गऱ्यौँ कि बजेटमा गरिएका व्यवस्था र त्यसले चाहिँ कतिको औद्योगिक क्षेत्रलाई प्रवर्धन गर्नको लागि सहयोग पुग्छ भनेर। यसमा गरिएको अर्को व्यवस्था भनेको सार्वजनिक निजी साझेदारीमा बन्द तथा रुग्ण अवस्थामा रहेका उद्योगहरू पनि सुचारू गर्ने भन्ने खालको प्रावधान छ।
हो, एकदम हजुर
यसमा अहिलेसम्म गरिएका जुन निजीकरणका प्रयासहरू लिजमा दिएर चलाउने कुरा होस् अथवा अरू कुनै मोडेलबाट गरिएको सबै जसो एका दुई बाहेक अधिकांश असफल जस्तो भएको छ।
हजुर।
अब फेरि पनि सार्वजनिक निजी साझेदारीमा त्यस्ता उद्योगहरू सञ्चालन गर्ने भन्दाखेरि नयाँ मोडालिटी आवश्यक छ कि गरिएकै अभ्यास ठिक छ?
होइन, छ। पहिला त हाम्रो प्रवृत्तिमै मानसिकतामै चेन्ज आउनु पर्यो, किनभने सरकारी भएका औद्योगिक त्यहाँ राजनीतिक नियुक्तिका कुरादेखि लिएर त्यहाँ अदृश्य लेनदेनको कुरादेखि लिएर ती चिजहरूले समस्या पारेको हो नै, होइन। र एउटा वर्ग के पनि देखियो भने त्यस्तो बेलामा चाहिँ निजीकरण गर्ने बेलामा पनि काहीँ न काहीँ त्यो स्वार्थ जोडिएका उद्योगहरू विफल भएका हुन्। अन्यथा साँच्चै नै रियल उद्यमीहरूले अथवा रियल निजी क्षेत्रले लिने उद्योगहरूले सफलता नै हासिल गरेका छन्। तर त्यही मानसिकता चेन्ज गर्नु पर्यो। र सबैभन्दा पहिला त फेरि पनि हामीले जोड दिने कुरा भनेको पोलिसीहरूलाई रिभाइज गर्नुपर्छ, इम्प्लिमेन्टेसन समयमा हुनु पर्यो र स्वदेशी उद्योगलाई प्रवर्धन गर्नलाई स्वदेशमै ती वस्तुहरूको प्रयोगमा विशेष प्राथमिकतामा राख्नु पर्यो। हामी भन्छौँ एउटा, गर्छौँ एउटा। अहिले पनि तपाईँको प्रधानमन्त्रीदेखि लिएर संसद भवनमा पनि त्यो सामान्य एउटा सानसानो कुरा मैले पटक पटक देख्छु, त्यो अहिले पनि चाइनिज खादा लाएर चाहिँ त्यहाँ चाहिँ सम्मानहरू स्वागत गरेको हिजो दिनसम्म पनि त्यो खालको देखिँदैछ। भन्न एउटा भन्छौँ हामी, व्यवहारमा अर्को गरेका छौँ। कम्तीमा पनि ती उद्योगलाई हो सरकारले नीति तथा कार्यक्रममा के आएको थियो भने अब हरेक नेपाली वस्तु, नेपाली उत्पादनको अहिले बाहिर किन विश्वसनीय छैन र हामीले पनि त्यसमा प्रयोग गर्न नसकेको कारण के भन्दा यसको विश्वसनीय छैन। कसरी छैन भन्दा कहिले बन्यो, एक्सपायरी डेट गयो, गुणस्तर के हो, कस्तो छ, स्वास्थ्यमा के के खालका कुरा छन्, त्यसको ब्रान्डेड नै हुन सकेन। गुणस्तर मापन गर्ने हामीसँग संयन्त्र पनि भएनन्। त्यस कारणले गर्दा हाम्रो वस्तुहरू अरू देशको भन्दा गर्नलाई पनि हामीले विश्वास गर्नका लागि ती खालका आधार मापदण्डहरू चाहिँ तोकिनुपर्छ।
कम्तीमा हामी आफैले उपभोग उपयोग गर्न थाल्यौँ भने
त्यो गर्ने भनेर आएको छ। त्यो भइदियो भने चाहिँ वास्तवमा हामीले उत्पादनतर्फ अग्रसर हुन सक्छन्, उद्योग स्थापना हुन सक्छ।
र यो बजेटमै अर्को गरिएको व्यवस्था भनेको सार्वजनिक निजी क्षेत्रको साझेदारीमा यो प्रदेशहरूको समेत समन्वय गरेर प्रत्येक प्रदेशमा कम्तीमा एउटा औद्योगिक क्षेत्र, एउटा आर्थिक क्षेत्र र एउटा विशेष आर्थिक क्षेत्र बनाउने भनिएको छ।
हजुर,
त्यो गरियो भने त अरू पूर्वाधारका कुराहरू, अरू धेरै कुराहरू जे जति भएन भनिएको थियो ती क्षेत्रहरूमा त कम्तीमा पूर्वाधारहरू हुन्छ।
एकदम एकदम उत्साहित बनाएको छ।
यसले त यहाँहरूलाई उत्साहित नै तुल्याएको हुनुपर्छ।
हामीले भन्यौँ न, हरेक स्थानीय निकायमा कम्तीमा एउटा उद्योग ग्रामको होइन, प्रदेशमा त्यो जुन एउटा आर्थिक क्षेत्र उद्योग ग्रामको व्यवस्था जुन भनेको छ, औद्योगिक क्षेत्र भनेको छ, एकदम राम्रो। यसले रोजगारी सिर्जना गर्छ र कतिपय कुरा के हुन्छ भने त्यस्तो भइदियो भने कुन ठाउँमा कस्तो खालको वस्तुको सम्भावना छ उत्पादनको, त्यहाँ पाइने कुन ठाउँमा कस्तो खालको कच्चा पदार्थ उपलब्ध छ होइन, त्यो आधारमा त्यहाँ उद्योगहरू स्थापना हुने भयो, त्यहीँकाले रोजगारी हुने भयो, त्यहीँको आवश्यकता पुरा गरेर अन्य अन्य क्षेत्रको हामीले, किनभने अहिले त पूर्वमा उत्पादन भएको वस्तु पश्चिममा लाँदाखेरि ट्रान्सपोर्टेसन खर्चदेखि लिएर विभिन्न छ, त्यही ठाउँमा त्यो सम्भावनाको उद्योगहरू स्थापना गर्न सकियो भने हाम्रो अहिले हामी व्यापार घाटा भयो, परनिर्भरता भइरह्यो भयो, निर्यात कम भयो भनेको अवस्थामा हामीले हाम्रो आन्तरिक उत्पादनबाट आन्तरिक आवश्यकतालाई पुरा गऱ्यौँ भने पनि त व्यापार घाटा ब्यालेन्समा आउँछ नि। त्यो मात्रै नभएर त्यसदेखि बाहेक हामीले त्यो गुणस्तरहरू हरेक चिजको गुणस्तर मापन गर्ने र ब्रान्डिङमा हामीले ध्यान दियौँ भने हामी एक्सपोर्ट गर्न पनि सक्छौँ। केही वस्तुहरू हामी एक्सपोर्ट गरिरहेकै छौँ, तर अझै पनि त्यो गुणस्तर मापन गर्ने कुरा र ब्रान्डिङका कुरादेखि लिएर ती चिजले गर्दा हाम्रो वस्तुहरू कति रिजेक्ट पनि भइरहेको अवस्था छ। निर्यातलाई सहज बनाइदिने, हाम्रो उत्पादनलाई हामीले बाध्यात्मक केही चिजमा हामीले बाध्यात्मक पनि बनाउनु सक्नुपर्छ। हामीसँग त प्रशस्त सम्भावना छ नि, खेत बाँझो छ है, भएका जनशक्ति सबै विदेश पलायन भएका छन्। भारत, चाइना, पाकिस्तान, बङ्गलादेशबाट लाखौँको सङ्ख्यामा हामीले मेन पावरहरू ल्याएर प्रयोग गरेर हामीले उत्पादन गर्नु परिरहेको छ। यो अवस्थामा हामीसँग भएका जनशक्तिलाई हाम्रो ठाउँमा प्रयोग गर्न सक्छौँ अनि त्यो हिसाबले पनि चाहिँ हामीलाई यो वास्तवमा त्यो यसले जुन सरकारले लिएको लक्ष्य छ त्यो प्राप्त हुनलाई मद्दत पुग्छ।
र यो उद्योग ग्रामकै कुरा गरौँ, प्रत्येक प्रदेशमा 20वटा उद्योग ग्राम स्थापना गर्ने भनेर त्यसको लागि बजेट पनि छुट्याइएको छ, 28 करोड रुपैयाँ आगामी आर्थिक वर्षमै गर्ने भनिएको छ।
हजुर। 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 छुट्याएको छ। हजुर। हजुर।
यसो भयो भने यहाँहरूले प्रस्ताव गर्नुभएको, यहाँहरूले माग गर्दै गर्नुभएकै कुरा हो, यो उद्योग ग्राम चाहिँ प्रत्येक स्थानीय तहमा भनेर यहाँहरूले माग गर्नुभएको थियो। पछि हुने बेलामा चाहिँ प्रत्येक प्रदेशमा न्यूनतम 20वटा भनेर आएको छ। कम्तीमा यो सम्बोधन गर्ने प्रयास गरिएको छ। यो उद्योग ग्राम यहाँहरूको अवधारणामा कस्तो हो, कुन खालको उद्योग ग्राम भन्न खोजिएको हो?
होइन, दुःखद कुरा मैले यो भन्नुहुन्छ मलाई हुँदैन, मलाई थाहा छैन। म आफै पनि नेपालको हरेक स्थानीय निकायमा कम्तीमा दुईवटा उद्योग ग्राम स्थापना हुने भन्ने कुरा जुन राखेको छ त्यो समितिको वान अफ the member. अहिलेसम्म पनि हामीलाई त्यसको निश्चित खाका तयार गरेर दिन सकेका छौँ। 3-4 महिना 5 महिना बितिसक्यो। हाम्रो काम गराइको तरिका यस्तो छ र कहीँ न कहीँ हामी निजी क्षेत्र पनि चुकेका छौँ। हामीले पनि स्ट्रङली हाम्रा कुराहरू त्यहाँ राख्न सक्दैनौँ। अहिले पनि सरकारमा बसेका मान्छेहरू पुरानो ऐनले दिँदैन, नियमले यो दिँदैन, नियमले यो दिँदैन भनेर पन्छिने भन्दा कुरै छैन। नयाँ तरिकाले अगाडि बढौँ, नीति नियमहरू परिमार्जन गरौँ, ऐनमा संशोधन गरौँ भन्ने खालको त्यो खालको स्ट्रङली हामीले नराख्न राख्दाखेरि सुनवाई हुँदैन। स्वदेशी के अरे सार्वजनिक निकायमा स्वदेशी वस्तु प्रयोग गर्नुपर्छ भन्ने कुरामा म आफूले अस्ति मन्त्रालयमा मिटिङमा स्ट्रङली भने, सक्ने कुरामा त हामी बाध्यात्मक बनाउन अनिवार्य गरौँ भन्दा यो त कहाँ अनिवार्य गराउन सकिन्छ भन्ने खालका त्यहाँ नीति निर्माणमा बसेका तहका मान्छेहरूले त्यो खालको कुरा गर्छन्। त्यस कारणले अहिले पनि सिरियसली लागेका छैनन्। सरकारले जतिसुकै लोकप्रिय ल्याए पनि यदि त्यो खालको मानसिकतालाई हामीले तोड्न सकेनौँ भने हामी फेरि फेल हुन्छौँ।
अवधारणा आइसकेपछि कम्तीमा बजेट पनि छुट्याइसकेपछि यस्तो हुन्छ भन्ने खालको त्यो तयारी त गर्नुपर्ने।
छुट्याइसक्यो, तर हाम्रो त्यो तयार भइसकेको छैन, तयार भएको छैन। हामी बैठक बसिरहेछौँ, चाहे त्यो स्वदेशी वस्तुको एकल बिन्दु सेवा केन्द्रको भन्नुहोस्, चाहे त्यो स्वदेशी वस्तुको प्रयोग भन्नुहोस्, चाहे उद्योग ग्रामको, यस्ता खालका हाम्रा कमी कमजोरीहरू छन्। यसमा हामी निजी क्षेत्र पनि कहीँ न कहीँ चुकेका छौँ। हामीले पनि स्ट्रङली त्यो राख्न सकेनौँ, तर अब सुधार गर्नुको विकल्प पनि छैन।
लघु घरेलु मझौला साना यी उद्योगहरूको क्षेत्रमा महिलाहरूको सङ्ख्या बढी नै छ।
हजुर, बढी छ, धेरै छ,
अझ उनीहरूको चाहिँ उद्यमशीलता र सेप विकास गर्ने भनेर एउटा सामूहिक रूपमा गर्ने कामको लागि भनेर पनि बजेट छुट्याइएको छ।
एकदम छ। हो
यो चिजले चाहिँ अरू थप महिला उद्यमीहरूलाई भित्र्याउनको निम्ति, उद्योगमा लैजानको निम्ति पनि प्रेरित गर्ला नि।
हजुर,
यसमा महासङ्घले कस्तो भूमिका खेल्न सक्छ?
होइन, हामीले त त्यो खोजिरहेकै पनि छौँ। हामीले विशेष गरेर त अलिक पछाडि परेको, जसले धेरै लगानी गर्न सक्दैन त्यस्तालाई चाहिँ हामीले सिफारिस गरेर त्यो सुविधाहरू पनि हामीले विगत वर्षदेखि उपलब्ध गराउँदै आइरहेको छौँ। तर त्यो बजेट पर्याप्त चाहिँ छैन, पर्याप्त चाहिँ छैन। तर यसले पक्कै पनि त्यो मोटिभेसन चाहिँ हुन्छ। अझ यसपालि ट्याक्स छुटका कुराहरू छन्, अब अहिले धेरैलाई चाहिँ अब भ्याटमा जानुपर्ने कुरा छ होइन। तर एउटा कुरा चाहिँ के भने हामीले करको दायरा बढाउनुपर्छ भन्दा भन्दै करको दरमा वृद्धि गर्दाखेरि चाहिँ अलिकति समस्या आउला भन्ने चाहिँ हामीले सोचेका छौँ। किनभने अहिले उद्योगलाई प्रवर्धन गर्नुपर्ने बेला हो होइन। त्यो हिसाबले धेरै धेरै उद्योगहरू चाहिँ कानुनी दायरामा आएका छन्, तिनीहरूलाई चाहिँ समेट्ने। अब त्यो हिँड्ने गोरुको पुच्छर निमट्ने भने जस्तै जसले लगातार रूपमा उनीहरूले नीति नियमभित्र आएर राज्यले राजस्व रोजगारी सिर्जना गरिरहेकोलाई थप भार भयो। तर जो आफू खुसी गरिरहेका छन्, जो कानुन दायरामा आएका छन्, तिनीहरूलाई समेट्नेतर्फ सरकारको त्यति ध्यान गएको छैन। तर
जस्तो करकै कुरामा जाने हो भनेदेखि त त्यसमा अहिले प्रगतिशील कर प्रणाली अपनाइएको भनेर जुन भ्याटमा बहुदरका कुराहरू थिए ती कुराहरूलाई पनि त एड्रेस त गर्न खोजेको छ नि।
अनि गर्न खोजेको छ। मेन कुरो नीति पहिला पनि नआएको होइनन्, आउने गरेका छन्, तर हामी चुक्छौँ कहाँ भने कार्यान्वयन पक्षमै। तर यसपालि हामीले फेरि किन आशा हामी छौँ भने सरकार बलियो सरकार छ, सरकारलाई अब 5 वर्षसम्म कसैले चुनावको पनि कुराहरू छैन। हुन सक्ला पहिला त चुनावको कुराले गर्दाखेरि पनि अब त्यो कति कुरामा कम्प्रोमाइज गर्नुपर्ने कुरा अथवा विपक्षका पनि कुरा, प्रतिपक्षको पनि कुराहरू, भूमिका पनि कुरा हुन्थ्यो। त्यो कारणले गर्दाखेरि त्यो कार्यान्वयन गर्ने कुरामा राजनीतिकरण बढी भएको कारणले पनि त्यो खालको समस्या थिए। तर अब चाहिँ त्योबाट अलिकति हामी अलिकति टाढा हुन्छौँ होला, त्यो खालको कुरामा चाहिँ सुधार हुन्छ। किन सुशासनको कुरालाई सरकारले अगाडि बढाएको छ। सुशासन भन्ने साथै त्यहाँ धेरै कुराहरू जोडिन्छन् होइन, त्यहाँ भ्रष्टाचारदेखि लिएर नियमित कामका कुरादेखि लिएर सबै कुराहरू आउँछन्। त्यसले सुशासन र समृद्धि भन्ने समृद्धिको लागि उद्योग व्यापार व्यवसाय बेगर देशले समृद्धि हासिल गर्न सक्दैन होइन। संसारको ट्रेन्ड हेर्नु भने पनि विशेष गरेर विकसित मुलुकहरूको ट्रेन्ड हेर्ने हो भने लघु घरेलु साना मझौला उद्योगहरूको प्रवर्धन र विकासबाट मात्रै त्यो देशको विकास सम्भव भएको इतिहासले देखाउँछ। अहिले पनि हामीले त्यसको देखिरहेको अवस्था छ। त्यसले गर्दा यसपालि बजेटले त्यस्ता उद्योगहरूलाई चाहिँ प्रवर्धन गर्ने खालको कार्यक्रम ल्याएका छन्। तर मात्र के भने त्यसको सही तरिकाले कार्यान्वयन हुन्छ हुँदैन भन्ने कुरा मात्रै हो। तर आशा छ हामीलाई त्यो
फलोअप गर्ने ती कुराहरूमा कार्यान्वयनको लागि घचघच्याउने, कुनै निकायले टेरेन भनेदेखि उपल्लो तहसम्म जाने त्यो खालको लबिङ गर्न त यहाँहरूले सक्नुहुन्छ नि।
होइन, हामीले गरिरहेका छौँ, विगतमा पनि गर्दैछौँ होइन। तर पनि के भन्छ भने अहिले एउटा समस्या चाहिँ के देखिन्छ भने तीनवटा सरकारको यसले राज्य शासन गरिरहेको अवस्थामा सरकारको बिचमा नै चाहिँ अलि स्पष्ट खालको नीति नियम, कार्यक्षेत्र, अधिकार क्षेत्रहरू त्यो अझै पनि क्लियर नभइरहेको अवस्था छ। अहिले प्रदेश सरकारबाट त्यो गुनासोहरू, स्थानीय सरकारबाट कुन काम कसले गर्ने, कसको अधिकार क्षेत्र कहाँसम्म हो, कुन कुन क्षेत्रमा कसले गर्ने भन्ने कुरो त्यो क्षेत्र अधिकार कामको बाँडफाँड त्यो आए पनि स्पष्टसँग हुन सकेका छैन होइन।
अझै कन्फ्युजन छ।
दोषारोपण अझै कन्फ्युजनमा छ। यसले के गर्छ भने हामी आफूलाई, हामीलाई पनि अन्यलता हुन्छ। हाम्रो उद्योग एक ठाउँमा हुन्छ, प्रशोधन गृह एक ठाउँमा हुन्छ, व्यापार गर्ने ठाउँ अर्को ठाउँ हुनसक्छ। हामीले लिने सेवा सुविधा कसले दिने भन्ने कुरामा विवाद आउन सक्ला। यी चिजहरू अझै क्लियर नभइरहेको अवस्था छ। त्यसले गर्दा यो चिज क्लियर हुनु जरुरी छ। हुन त अब नयाँ संरचना भएपछि केही समय त्यो लाग्छ त्यसलाई स्थापना हुनलाई। तर मलाई के विश्वास लाग्छ भने नेपाल घरेलु साना उद्योग महासङ्घले के विश्वस्त छ भने यसपालिको बजेट सोचे जस्तो नआए पनि जति आएको छ यो समयमै कार्यान्वयन हुन्छ। यसले कार्यान्वयन भयो भने नेपालको वित्तीय क्षेत्र होइन, आर्थिक क्षेत्रको सुधार हुन्छ। आर्थिक क्षेत्रको सुधार हुनु भनेको नेपालको परनिर्भरता घट्छ, आयातलाई प्रतिस्थापन गर्न हामी सफल हुन्छौँ। त्यति मात्रै नभए हामीले निर्यातलाई पनि प्रवर्धन गर्नलाई हामी सफल हुन्छौँ भन्ने कुरामा मलाई चाहिँ विश्वास छ।
अर्को यो निर्यातकै कुरामा औद्योगिक उत्पादनको निर्यातमा 5% अनुदान दिने भन्ने व्यवस्था छ।
हजुर,
यो प्रावधानले निर्यात केही बढ्ला, प्रवर्धन होला?
बढ्छ, त्यो बढ्छ, त्यसले बढ्छ पनि। सँगसँगै के पनि गर्नुपर्छ भने हामीले खालि निर्यातलाई मात्रै पनि कुरा गरिरहेछौँ, आयातलाई प्रतिस्थापन गर्ने उद्योगहरूलाई पनि प्रवर्धन गर्ने खालका कुराहरू, कति कुराहरू त यहाँ हाम्रो आन्तरिक आवश्यकतालाई नै पुरा गर्ने उद्योगहरू पनि छन्, त्यस्तालाई पनि हामीले गर्नुपर्छ। तर सँगसँगै के पनि हो भने हो निर्यातलाई प्रवर्धन गर्नुपर्छ, विदेशी लगानी भित्र्याउने कुरामा हामीले कुनै पनि विवाद होइन, तर त्यो इन्सेन्टिभ दिने कुरा चाहिँ अझै नपुगेको भन्ने कुरा चाहिँ आएको छ। तर त्योभन्दा पनि हामीले हाम्रा दात्री निकाय अरू देशहरूसँग व्यापार गर्दा देखिएका झन्झटिला प्रक्रियाहरूलाई सहजता बनाउनेतर्फ चाहिँ सरकारको ध्यान जानु जरुरी छ है।
जस्तो गैर भन्सार अवरोधहरू धेरै छन्, त्यो कुराहरू चाहिँ हटाउनु पर्यो।
त्यो अवरोध, भन्सार अवरोधहरू, हामीले लगेका वस्तुहरूलाई फिर्ता ल्याउनु पऱ्यो भने त्योभन्दा बढी मूल्य तिर्नुपर्ने कुराहरू, क्वारेन्टाइनका कुरादेखि लिएर ट्याक्सका कुराहरू होइन, र हामीले यहाँ हामीलाई आवश्यक पर्ने कच्चा पदार्थहरूलाई इम्पोर्ट गर्दाखेरि लाग्ने समस्याहरू, यी चिजहरूलाई स्वदेशी उद्योगलाई प्रवर्धन हुने खालका नीति नियमहरू छन् पनि, त्यो लागू हुन सकेका छैन। त्यो चिजले चाहिँ अलिकति समस्या पर्छ। नत्र भने हामीले धेरै कुरामा आत्मनिर्भर हुने सम्भावना हामीसँग छ।
जस्तो कृषि क्षेत्रकै कुरा गर्ने हो भने कृषि क्षेत्रका अधिकांश कृषिमा आधारित उद्योगहरू जे जति छन् तिनीहरूको प्रवर्धनको लागि पनि धेरै
कुराहरू गरेको छ। 25% मसिनमा अनुदान दिने कुरादेखि लिएर होइन, निर्यातलाई निर्यात योग्य वस्तुको त्यो उत्पादनमा वृद्धिको लागि 25% अनुदान दिने कुराहरू, धेरै कुराहरू। समग्रमा मैले त के देख्छु भने वास्तवमा हामीले हेर्दाखेरि यो बजेटलाई निकै राम्रोसँगले समीक्षा गरेर सबै क्षेत्रलाई समेट्ने हिसाबले बजेट आएको छ। अब मात्र के मात्रै हो भने यसलाई सबैले आफ्नो ठाउँबाट इमान्दारीपूर्वक यसको कार्यान्वयन गर्नेतर्फ लाग्नु पर्यो। हामी निजी क्षेत्र पनि अलिकति अब बजेट त आइ नै सक्यो, अब यसलाई हामीले ठिक भयो ठिक भएन भन्नुभन्दा पनि यसलाई अब जे जति आएको छ त्यसलाई सफलतापूर्वक सम्पन्न गऱ्यौँ भने अर्को साल आगामी बजेटमा हामीले ती अपुरा चिजहरूलाई एउटा हौसला पनि बढ्छ कि अब चाहिँ केही हुने रहेछ भन्ने कि त 5 वर्षको सरकार त हो यो, होइन? त्यसले गर्दाखेरि भर्खर 100 दिन मात्रै बिताउँदैछन्। त्यो हिसाबले गर्दा सबैले आफ्नो आफ्नो भूमिका निर्वाह गरियो भने त्यति गाह्रो पनि छैन।
जस्तो 5 लाख रोजगारी सिर्जना गर्ने यो चाहिँ आउँदो आर्थिक वर्षमै भनिएको छ। त्यसका लागि हामी जुन सेक्टरको विषयमा अहिले केन्द्रित रहेर कुरा गरिरहेका छौँ, लघु, घरेलु, मझौला, साना उद्योगहरू, यी क्षेत्रमा कति रोजगारी सिर्जना हुन सक्छ? दिएका प्रावधानहरू यदि सबै चाहिँ कार्यान्वयन भए, पालना गर्न सकियो र अघि बढ्न सकियो भने।
होइन, 5 लाखलाई रोजगारी दिने त भनियो, तर रोजगारीमा लिँदाखेरि कस्ता व्यक्तिलाई रोजगारी दिने? स्किल दक्षलाई दिने कि अर्धदक्षलाई दिने कि कोरा मान्छेलाई दिने हो? कम्तीमा दक्ष जनशक्ति उत्पादन गर्न संस्थालाई पनि सक्रिय रूपमा हुन त अहिले प्रदेश स्तरमा प्राविधिक शिक्षालाई प्राथमिकता दिने भनेर, भोकेसनल ट्रेनिङलाई चाहिँ अगाडि बढाउने भनेर नीति नियमहरू आइरहेछ, त्यो अनुसार काम पनि भइरहेछ। तर अहिले कागजमै सीमित भइरहेछ, प्र्याक्टिकली हामी फिल्डमा आउन सकिरहेको अवस्था छैन। अहिले हामीलाई चाहिएको भने स्किल मेन पावर हो, प्रविधि, अहिलेको प्रविधिसँग चल्न सक्ने जनशक्ति हामीलाई चाहिएको हो, होइन? त्यो सालको जनशक्ति उत्पादन गर्नेतर्फ सरकारको ध्यान केन्द्रित हुने कि नहुने, निजी क्षेत्रले त्यसमा आफ्नो भूमिका निर्वाह गर्ने कि नगर्ने है। त्यसले गर्दाखेरि त्यो कुराहरू चाहिँ वास्तवमा हामीलाई समस्या छ। किनभने अब अहिले हरेक चिजहरू गुणस्तर अन्तर्राष्ट्रिय स्तरमा प्रतिस्पर्धी बनाउने खालको उत्पादनहरू गर्ने भन्नाले त्यो अनुसारको टेक्निकल मान्छेहरू पनि चाहियो, टेक्निसियन पनि त्यो अनुसारको चाहियो, होइन? अहिले नयाँ प्रविधिहरू भित्र्याउने भनिरहेछौँ हामीले, पुस्ता हस्तान्तरणको कुराहरू आइरहेछ। अहिलेसम्म हामीले गरेको व्यवसाय हाम्रो पुस्ताले नगर्ने भइसकेको अवस्था छ। त्यस कारण ती सबै चिज गर्नलाई क्वालिटीको सामान उत्पादन गर्नलाई उत्पादन गर्ने वस्तु व्यक्ति पनि क्वालिटीको हुनु पऱ्यो, मसिन क्वालिटीको हुनु पऱ्यो। त्यो हिसाबले चाहिँ काम भएको छैन। तर रोजगारीका सम्भावनाहरू प्रशस्त छन् भनिहाल्यो नि मैले। भारत, बङ्गलादेश, पाकिस्तान, श्रीलङ्का लगायतका देशबाट लाखौँको सङ्ख्यामा हामीले मान्छे ल्याएर हामीले काम गरेका छौँ। त्यो पनि ठुलो धनराशि खर्च गरिरहेका छौँ। त्यो हिसाबले
यहीँका मान्छेलाई यहीँ काम लाउने वातावरण चाहिँ किन बनेन?
अब यस्तो छ, एउटा कुरा त योभन्दा अगाडिको अवस्था भनेको सरकार स्थिर थिएन है, उद्योगीहरूले पनि आफ्नो जति परिणाममा उत्पादन गर्नुपर्ने उत्पादन हुन सकेका थिएन, त्यो अनुसार नाफा पनि गर्न सकेनन्, न्यूनतम सेवा सुविधा दिन सकेन, यहाँको श्रम ऐन पनि त्यति स्पष्ट भएन र केही मान्छेहरू विदेश जाने एउटा लहरमा पनि गए, एउटा गइसकेपछि अर्को प्रवृत्ति पनि भयो। हामीले धेरैचोटि भन्यौँ, हामी यहाँ म ग्रिल महासङ्घको पनि अध्यक्ष छु। अहिले हामीले स्टार्टिङ 10 देखि 45-50 हजारसम्म तलब दिँदाखेरि पनि 40,000 तलब दिँदा पनि ऊ 20,000को लागि बाहिर जान्छ। किनभने त्यो एउटा एक किसिमको लहर, कोही रहरले गए, कोही बाध्यताले गए, अनि कोही चाहिँ के भयो भने यहाँ चाहिँ यहाँको अवस्थाले गर्दा पनि बन्द हडताल हुन त विगत केही वर्ष यता ती सब चिजहरू त रोकिएको छ, त्यो कारणले बाहिर गए।
भनेपछि यहाँ अवसरै नभएर यहाँ आर्जन गर्न सक्ने कुनै अवस्थै नरहेर त होइन, अब अवसरहरू त धेरै छन्,
होइन, तर अवसरलाई पनि सरकारले पनि हामीले पनि एकदम सहज तरिकाले एकदम दृश्य देखिने हिसाबले त्यो हामीले त्यो प्रस्तुत पनि गर्न सकेनौँ।
कम्तीमा सरकारले यो पटक त भनेको छ कि 5 वर्षभित्रमा रोजगारीका लागि विदेश जानै पर्ने बाध्यताको अन्त्य गरिनेछ भनेको छ, त्यो सम्भव हुन्छ?
सम्भव छ। तपाईँको हेर्नुहोस् न, अब हाम्रो नेपालमा भनेको इन्फ्रास्ट्रक्चरकै क्षेत्रमा ठुलो सम्भावना छ, चाहे रेलमार्ग भन्नुहोस्, चाहे हाइड्रोका कुराहरू गर्नुहोस्, होइन, फ्लाइओभर रोडको कुरा छ, जलमार्गको कुरादेखि लिएर त्यहाँ रोजगारी त सबै ठाउँमा छ।
रेलमार्ग
अहिले कनेक्टिभिटी अहिले भन्दैछ विराटनगर र पोखरा बिचको डाइरेक्ट फ्लाइटको सिस्टम होइन, अन्तर्राष्ट्रिय के अरे तपाईँको एयरपोर्टहरू अब बन्दै गरेको अवस्था, त्यसै गरेर हामीसँग धेरै उद्योगहरूको स्थापना गर्ने र विशेष सरकारले इन्फ्रास्ट्रक्चरमा चाहिँ भौतिक पूर्वाधारको चाहिँ विकास गर्ने भनेपछि जहाँ पूर्वाधार विकास हुन्छ त्यहाँ उद्योगहरू अटोमेटिकली आफै पनि त्यहाँ स्वतःस्फूर्त पुग्छन्, व्यवसायी त्यो ठाउँमा पुग्छन् होइन। हामीसँग राम्रो सम्भावना छ नि कृषिमा, तपाईँको वातावरण पनि तपाईँको त्यो भौगोलिक हिसाबले पनि साथ दिएको छ, फरक फरक ठाउँमा फरक खालको उत्पादन गर्ने, हामीसँग प्राकृतिक स्रोत साधनहरू त्यत्तिकै छन् होइन, त्यसलाई सदुपयोग गर्ने पनि हामीसँग प्रशस्त मात्रामा सम्भावना नभएको
र अन्त्यमा सरकारले भनेको छ कि आर्थिक समृद्धिको इतिहास रच्ने वर्षका रूपमा आउँदो आर्थिक वर्षलाई स्थापित गरिनेछ भनेर, त्यो हुन्छ?
मलाई एउटा कुरा चाहिँ मैले भन्नुपर्छ, सम्माननीय प्रधानमन्त्रीज्यू यसमा एकदम दृढ सङ्कल्पका साथ केही गरौँ भनेर लाग्नु भएको छ र उहाँको निर्देशनमा मन्त्रीज्यूहरू पनि लाग्नु भएको हामीले देखेका छौँ, चाहे ऊर्जा मन्त्री भन्नुहोस्, चाहे श्रम मन्त्री भन्नुहोस्, चाहे अर्थमन्त्री, सबै लाग्नु। तर त्योभन्दा तलका कर्मचारी अथवा उहाँहरूका सहयोगीहरूले चाहिँ एकदम रचनात्मक भूमिका निर्वाह गर्नुपर्छ। अहिले पनि हामीले के देख्छौँ भने थाहा पाउनुपर्ने मान्छेले ती कुराहरू थाहा नदिइरहेको अवस्था छ। त्यस कारणले कर्मचारी
समृद्धिको सारथी भनेर चिनिने निजी क्षेत्र पनि उत्तिकै
एकदम उत्तिकै महत्त्व छ र हामीले पनि हाम्रो त्यहाँसम्मको पहुँच पनि हुनु जरुरी छ। र हामी पनि वास्तवमा म पनि के म नेपाल घरेलु साना उद्योग महासङ्घको तर्फबाट पनि के प्रतिबद्धता जाहेर गर्नुपर्छ भने सरकारले ल्याउने नीति नियम, सरकारले अवलम्बन गर्ने हरेक चिजमा नेपाल घरेलु साना उद्योग महासङ्घ सदैव लागेको छ, लागिरहनेछ र यो क्षेत्रको विकासको लागि आत्मनिर्भर हुनतर्फ आयातलाई प्रतिस्थापन गर्ने कुरामा, साना घरेलु उद्यमीहरूको प्रवर्धनको लागि र यिनीहरूलाई राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा उनीहरूको उत्पादनको लागि बजारीकरण गर्ने कुरादेखि लिएर यी व्यवसायले पाउने सेवा सुविधा लिने कुरादेखि लिएर निर्यातलाई प्रवर्धन गर्नेसम्मको कुरामा नेपाल घरेलु साना उद्योग महासङ्घ नेपाल सरकारको हरेक कदम कदममा साथ दिएर अगाडि बढ्ने प्रतिबद्धता जाहेर गर्छ र त्यस्तो हामी गरी पनि रहेका छौँ। र सबै अब कसैले कसैलाई पन्छ्याउनु भन्दा पनि सबैले आफ्नो आफ्नो क्षेत्रबाट आफ्नो आफ्नो भूमिका निर्वाह इमान्दारीका साथ निर्वाह गर्यो भने समृद्ध नेपाल, सुखी नेपाल हुने कुरामा कुनै पनि विवाद छैन, सफल भइन्छ।
इमान्दार प्रयास गर्नुपर्ने जरुरी छ। हस्, समय र संवादका लागि यहाँलाई धन्यवाद।
धन्यवाद। हामी लघु घरेलु साना उद्यमीको कुराहरू आम जनतालाई जानकारी गराउन अवसर प्रदान गर्नुभएको।
र दर्शकहरू, अर्थ संवादका लागि हुनुहुन्थ्यो नेपाल घरेलु तथा साना उद्योग महासङ्घका उपाध्यक्ष मोहन कटुवाल। अर्थ संवादको यो श्रृङ्खला यति। हेर्दै रहनुहोला बिजनेस प्लस टेलिभिजन। नमस्ते।